ज्ञानेन्द्र शाहीलाई त्यही के भने वितरण गर्न लागेको बेला प्रहरीले पक्राउ गरेर अहिले थुनामा राखिरहेको स्थिति छ। अर्कोतिर त्यो हेम थापा भन्नेलाई के हो भनेदेखि किर्तपुरमा कुटपिट के भने गरे। कानुनी कारबाही यस्तो हुन्छ कि बन्धक पनि बनाएको, यता अपहरण पनि गरेको छ, बन्धक पनि बनाएको छ भने त्यसको त के हुन्छ भने 10 देखि 15 वर्षसम्म कैद हुन्छ। फेरि के भने त्यसमा सङ्गठित रूपमा के भने त्यो अपराध गरेको छ भने 2 वर्ष के भनेदेखि थप सजाय पनि हुन्छ। लकडाउन उल्लङ्घन गरेर सहयोग गर्दाखेरि कोरोना भाइरस किन फैलिन सक्छ, त्यसले महामारी फैलिन सक्छ। भएको हुनाले यिनीहरूले चाहिँ के गरे त भन्दाखेरि लकडाउनलाई उल्लङ्घन गरेर पूर्व सचिव जस्तो मान्छेको जीवन त सुरक्षित छैन भने साधारण नागरिकको के होला? अझ जनतालाई राहत बाँडेर गऱ्यो भने त झन् के भने यिनीहरूको सरकार विरोध गर्ने के भने आवाज त ठुलो बन्ने जान्छ, सरकार जनताको बिचमा अलोकप्रिय हुन्छ भनेर त्यो सोचेर अहिले यिनीहरूले हतोत्साही गर्नको लागि यो अहिले कारवाही चलाउन कोसिस गरेको। सिडिओ कार्यालय पनि अहिले अन्यलको स्थितिमा के देखिन्छ, के कारवाही गर्ने? पहिला सुरुमा चाहिँ लकडाउन के उल्लङ्घन गरेको भन्ने किसिमको हिसाबले मुद्दा चलाउन लागेको छ भन्ने किसिमको नि कुरा सुनियो। अनि अहिले के भने यसले के भनेदेखि खास गरेर यो सुरक्षा निकायका मान्छेलाई के भनेदेखि दुर्व्यवहार गरो भन्ने मुद्दा पनि चलाउन लागिरहेको छ भन्ने किसिमको कुरा आएको छ। अहिले नै सरकार के अन्यलमा छ, के मुद्दा चलाउन खोजिरहेको छ भन्ने कुरो ज्ञानेन्द्र शाहीलाई पनि उसले स्पष्ट जानकारी दिएको छैन। सिडिओले गलत काम गरेको अथवा ज्ञानेन्द्र शाहीलाई थुनेको कारणले सिडिओलाई सल्लाह गरेको भए त ज्ञानेन्द्र शाहीलाई छोडिदिन्थ्यो होला। ज्ञानेन्द्र अहिलेसम्म थुनेको छन् नि त, थुनेका छन्। अब सिडिओलाई अब सरुवा गरेको कारण के हो भने
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहे र हामी निरन्तर सूचना सम्प्रेषण गरिरहेका छौँ। अहिले लकडाउन गरेको पनि लगभग एक महिना बितिसकेको अवस्था छ। यो समयसम्म आइपुग्दा धेरै प्रश्नहरू उब्जिएका छन् र तिनै प्रश्नको चिरफार गर्नको निमित्त आज मसँग गेस्टको रूपमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
समसामयिक विषयमै कुरा ठ्याक्क राख्न चाहेँ, राज्यले राहत एउटा व्यक्तिगत तौरबाट बाँड्नलाई दिएको छैन, यो कतिको न्यायोचित छ?
यो कोरोना भाइरस जुन महाप्रकोप छ, यो महाप्रकोप राष्ट्रको लागि, जनताको लागि नै धेरै के नै चुनौतीपूर्ण कुरा हो। पहिलो कुरो त यसबाट मानवीय जीवन, नेपालीहरूको जीवन कसरी बचाउने भन्ने कुरो पहिलो कुरो छ। र त्यसपछि के हो भने यो जीवन के भनेदेखि बचाउने के ने क्रममा जुन के भनेदेखि लकडाउनको अवस्थामा घरभित्र के ने पस्छन्, निम्न आय भएका के भनेदेखि जो जनताहरू छन्, जो के भनेदेखि काठमाडौँदेखि बाहिर के भनेदेखि रोजगारीको सिलसिलामा अथवा के भनेदेखि विभिन्न तरिकाले जो आएका छन्, जो तै के उसको दिनभरि काम गरेर बेलुका के भनेदेखि त्यही छाक टार्नुपर्ने अवस्थाको मान्छेहरू छन्।
छाक टार्नलाई।
लकडाउन हुने बित्तिकै अहिले के हुन्छ, तिनीहरूको जीवन बडो के भने सङ्कटमा परेको स्थिति छ। र यो सङ्कटमा परेको स्थितिमा के भने सरकारले लकडाउन गर्नुभन्दा अगाडि नै लकडाउन गर्ने, त्यसपछि यो अवस्थाका मानिस जनताहरूलाई कसरी सहयोग गर्ने, भोकै कसैलाई राज्यले मर्न त दिनु भएन, सरकारले त्यो व्यवस्था गर्नु पर्थ्यो। तर सरकारले के गर्यो भने एकातिर औषधिहरूको व्यवस्थै नगरिकन लकडाउन गर्यो, अर्कोतिर के हो त भनेदेखि लकडाउन गर्दाखेरि यसबाट प्रभावित हुने के भनेदेखि जुन निम्न आय भएका के भनेदेखि नागरिकहरू छन्, उनीहरूको लागि कस्तो व्यवस्था गर्ने भन्ने केही कुरो पनि व्यवस्था गर्न सकेन। नसक्नुको परिणामस्वरूप केही समय त 5 दिन 7 दिन जति बेला आफूसँग खाने सामग्रीहरू लिएर खाएर बसे, त्यसपछि त के अरे भोकै भएपछि सरकारले कुनै व्यवस्था नगरेपछि मर्नुभन्दा बौलाउनु निको भने जस्तो बरु रोग लागोस् मर्दै के अरे भोकै त कोही मान्छे मर्न त गाह्रो हुन्छ भनेपछि अहिले तपाईँ देख्नुहुन्छ के भने मानिसहरू लकडाउन नै उल्लङ्घन गरेर हुलका हुल के भने जिल्लातिर गइरहेको, कैयौँ मान्छेको 7-7 दिनसम्म लागेर हिँडेको, कैयौँ मान्छेको के भनेदेखि बाटोमा जाँदाखेरि बिरामी परेको, बेहालत भएको भन्ने कुराहरू के भनेदेखि भएको छ। र यही क्रममा जब सरकार राहत सामग्री वितरण गर्नको लागि जो असफल हुँदै गइसकेपछि खास गरेर नागरिक समाजका व्यक्तिहरू अथवा समुदायहरूले के आएर भने होइन, हामीले पनि के भने यसको लागि केही सहयोग गरौँ, जसले गर्दाखेरि के भने जनता जो भोकभोकै भइरहेको छ, जनता जो सङ्कटमा फसेको सहयोग गरौँ भनेर केही के भने सहयोग गर्ने केही संस्थाहरूले कोसिस गरे। त्यसमध्येको अहिले के भने चर्चामा आएको एउटा संस्था के भने ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीले एउटा त्यो किसिमको के अरे उनले के भने सहयोग गर्न कोसिस गरे।
ज्ञानेन्द्र शाही
अनि अर्को के भने हेम थापा भन्ने जसले के किर्तिपुरमा विद्यार्थीहरूलाई गरे।
विद्यार्थी
तर के हो भने एकातिर ज्ञानेन्द्र शाहीलाई त्यही के भने वितरण गर्न लागेको बेला प्रहरीले पक्राउ गरेर अहिले थुनामा राखिरहेको स्थिति छ। अर्कोतिर त्यो हेम थापा भन्नेलाई के हो भनेदेखि किर्तिपुरमा कुटपिट के भने गरे, कुटपिट गरे र त्यहाँको के भनेदेखि त्यहाँको स्थानीय किर्तिपुर नगरपालिकाको मेयरले चाहिँ हामी लोकल मान्छेलाई गर्न सक्छौँ, बाहिरबाट आएको मान्छेलाई गर्न सक्दैनौँ भनेर उनले के भनेर बाहिरको मान्छेलाई सहयोग गर्न नसके।
कुटपिट गरे।
यो त मानवीय कुरा हो। चाहे के भने नेपालभित्रको जहाँसुकै के होस् अथवा नेपाली रहेछ भने विदेशी रहेछ भने भोकै मरेर दिनु त के हुँदैन, त्यो त मानवीयता होइन नि। त्यसमा यस्तो सङ्कटको बेलामा भूकम्प हो, यस्तो किसिमको के भने महाप्रकोपहरूमा त जुनसुकै देशको नागरिक भए पनि अथवा नेपालको पनि जुनसुकै ठाउँको नागरिक भए पनि मानवीयताको हिसाबले के गर्नुपर्छ भने उसको संरक्षण गर्ने गर्नुपर्छ। तर त्यसको ठिक विपरीत एकातिर गभर्मेन्टले के भने ज्ञानेन्द्र शाहीलाई थुनेर राखेको छ, आफू पनि व्यवस्था गर्न नसक्ने अर्कोले गरेको के म राहत उपलब्ध गराउँछु भन्ने थुन्ने, त्यो के भने हेम के भनेदेखि थापालाई पनि त्यस्तै गरेर कुटपिट गर्ने गरेको त यो चाहिँ धेरै के भनेदेखि आपत्तिजनक। कुनै पनि नागरिकहरूले अर्को नागरिकलाई सहयोग गर्छु भन्छ भने सहयोग गर्ने उसको अधिकार हो, सहयोगमा बन्देज गर्नु हुँदैन। तर एउटा यहाँ प्रश्न चाहिँ के उठेको छ भने गभर्मेन्टले उठाउनु गयो यसरी के भनेदेखि लकडाउन उल्लङ्घन गरेर सहयोग गर्दाखेरि कोरोना भाइरस किन फैलिन सक्छ, त्यसले महामारी फैलिन सक्छ भएको हुनाले यिनीहरूले चाहिँ के गरे त भन्दाखेरि लकडाउनलाई उल्लङ्घन गरेर अनि एउटा कुरा भयो। त्यो अर्को भनेको के हो भने लकडाउनको यो के भने सहयोग गर्ने जनतालाई नाममा के भने जुन के भनेदेखि चन्दाहरू असुल गर्ने काम गर्यो भनेर त्यसले एउटा के भने बहाना बज्यो। त्यसो हो भने जनताले कसैले के भने एउटा दयालु मान्छे म के भने मानवीयताको हिसाबले म सङ्कटमा परेकोलाई सहयोग गर्छु भन्छ भने के सरकारले त्यसको लागि सहयोग गर्ने च्यानल मिलाइदिनु पर्यो नि। आफू पनि गर्न नसक्ने अनि च्यानल पनि नमिलाइदिने, त्यो व्यवस्थापन नगर्ने, अनि त्यो के भने त्यस्तो किसिमको राहत सामग्री वितरण गर्दाखेरि सहयोग गर्दाखेरि जुन अहिले के भने थुनामा राखेको छ यसले त एकदम गलत सन्देश गएको छ। सरकार त एकदम गैर जिम्मेवार भएको भन्ने कुरा देखेको छ। सहयोग गर्ने कुरामा यसले के भने निरुत्साहित पार्ने काम के भने गरेको छ।
जस्तो कतिपयले प्रश्न उठाइरहेका छन्, अरू पनि अभियन्ताहरूले राहत वितरण गरिरहेका छन्, उहाँहरूलाई चाहिँ कुनै त्यस्तो कारवाही भएन, ज्ञानेन्द्र शाहीमाथि नै कारवाही हुनुमा उहाँले केही कानुनी प्रक्रिया अथवा समन्वय गरेनन् कि भन्ने पनि प्रश्न उठाएका छन्। त्यो कानुनी प्रक्रियाहरूमा नमानेरै होला त उहाँले?
होइन, यस्तो छ अहिले त के भने जस्तो अहिले त्यसरी वितरण गर्नेमा एउटा के भने सत्तासीन पार्टीका अथवा सरकार निकटका के भने मानिसहरूले के भने एउटा के भने राहतहरू वितरण गरेर यसको भोटको राजनीति गरिरहेको, त्यो पनि असल उद्देश्यले भन्दाखेरि पनि राजनीतिक प्रभावलाई यथावत राख्ने अथवा के भने विस्तार गर्ने उद्देश्यले के भने गरेका छन्। अब अरू मान्छेले गरेको कुरामा चाहिँ गर्न के भनेदेखि त्यत्रो मैले के भने सुनेको छैन, सामान्य रूपमा काहीँ के भने गरेका होलान्। अब मलाई लाग्छ यो ज्ञानेन्द्र शाहीलाई भयो अनि त्यसपछि हेम थापालाई दुर्व्यवहार गर्ने, ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने कुरा चाहिँ के हो भने यिनीहरू सरकारको पनि तीव्र के भने आलोचक हुँदै आएको हिजोका दिनहरूमा सरकारबाट भएका भ्रष्टाचारका कुराहरू भए, सरकारबाट भएका अनियमितता कुरा भए भएको हुनाले अब यसले के हो भने हिजोदेखि नै यिनीहरू त आलोचक सरकारको रहँदै आएका छन्। अझ जनतालाई राहत बाँडेर गऱ्यो भने त झन् के भने यिनीहरूको सरकार विरोध गर्ने के भने आवाज त ठुलो बनेर जान्छ, सरकार जनताको बिचमा अलोकप्रिय हुन्छ भनेर त्यो सोचेर अहिले यिनीहरूले हतोत्साही गर्नको लागि यो अहिले कारवाही चलाउन कोसिस गरेको होला।
अब जस्तो ठ्याक्क ज्ञानेन्द्र शाहीमाथि अब कस्तो किसिमको कारवाही होला, यो कानुनी हिसाबले चाहिँ कति समयसम्म लम्बिएला अथवा के हुन्छ?
अब यो हेर्नुहोस्, यो अस्ति ज्ञानेन्द्र शाहीलाई पक्राउ गरिसकेपछि विभिन्न उहाँको के भने अभियन्ताहरू पनि डेलिगेसन सिडिओ कार्यालयमा गएको, जाँदाखेरि म तुरुन्त छोडिदिन्छु भनेको, तर अहिले के भने नछोडिदिएर फेरि राखिरहेको स्थिति। र अब अहिले सरकार पनि सिडिओ कार्यालय पनि अहिले अन्यलको स्थितिमा के देखिन्छ, के कारवाही गर्ने। पहिला सुरुमा चाहिँ लकडाउन के भने उल्लङ्घन गरेको भन्ने किसिमको हिसाबले मुद्दा चलाउन लागेको छ भन्ने किसिमको नि कुरा सुनियो। अनि अहिले के भने यसले के भनेदेखि खास गरेर यो सुरक्षा निकायका मान्छेलाई के भनेदेखि दुर्व्यवहार गरो भन्ने मुद्दा पनि चलाउन लागिरहेको छ भन्ने किसिमको कुरा आएको छ। अहिले नै सरकार के अन्यलमा छ, के मुद्दा चलाउन खोजिरहेको छ भन्ने कुरो ज्ञानेन्द्र शाहीलाई पनि उसले स्पष्ट जानकारी दिएको छैन। ज्ञानेन्द्र शाहीका सँगैका सहयोगीहरूको जुन अभियन्ता छन् उनीहरूलाई नै जानकारी दिएको छैन भन्ने कुराहरू भनेदेखि आइरहेको छ। तर जे होस्, यो अहिले गभर्मेन्टले यसलाई कानुनी प्रक्रियाको प्रश्न भन्दा पनि मूल कुरा के हो भने गभर्मेन्टले के भने आपतमा परेका विपदमा परेका जनताहरूलाई हामी सहयोग गर्छु, कुनै व्यक्ति विशेषले सहयोग गर्छु, संस्थागत रूपमा के भने सहयोग गर्छु भने त्यस्तोलाई निरुत्साहित गर्नु हुँदैन। बरु उनीहरूलाई के भन्न अनुरोध गर्नु भने हामी यो च्यानल अन्तर्गत यसरी गरौँ भनेर बरु के भने त्यसको एउटा व्यवस्थित गर्ने कुरा गरिन्छ। तर सहयोग गर्ने कुरालाई निरुत्साहित गर्नु चाहिँ गभर्मेन्टको के भनेदेखि उपयुक्त कुरा होइन।
जस्तो माथि बसेर एउटा यतिखेर जनताको लागि गर्नुपर्ने ठाउँमा बिचमा राजनीतिक कुराहरूमै अल्मलिने, भागभन्डामै अल्मलिने खालका प्रश्नहरू पनि उठिरहेका छन्। र अर्कोतर्फ हेर्दा राज्यले चाह्यो भने जे गर्छ भने जस्तो अहिले पछिल्लो समय डाक्टर सुरेन्द्र यादवको जुन एउटा अपहरणको उजुरी लिन मानेन भन्ने पनि कुरा आइरहेको छ। यो के हुन्छ होला? यो उजुरी त लिँदैन।
अब यो चाहिँ कस्तो भन्नुहुन्छ भने डाक्टर के भने सुरेन्द्र यादव भनेको समाजवादी पार्टीको के भनेदेखि सांसद हुन्, पूर्व स्वास्थ्य राज्य मन्त्री पनि के भने हुन्, एउटा स्ट्याटस पनि बनाएका हुन्। उनको घर चाहिँ के भने जनकपुर अथवा के भने क्षेत्र महोत्तरीमा के भने रहेछ। भएकोमा के भने खास गरेर प्रधानमन्त्री ओलीले एउटा के भने अध्यादेश लिएर आउनुभयो, दलफोड सम्बन्धी अध्यादेश, जो त अहिले फिर्ता भयो आएको छ नि त। त्यो दलफोड सम्बन्धी अध्यादेश के भनेदेखि लिएर आइसकेपछि समाजवादी पार्टी फोड्नको लागि प्रधानमन्त्रीकै निर्देशनमा उहाँको अति विश्वासपात्र सांसद महेश बस्नेत, त्यसपछि के भने तनहुँको सांसद के भनेदेखि किसान श्रेष्ठ र पूर्व आइजिपी जीपी सर्वेन्द्र खनाल, तीनजना चाहिँ गएर के भने उनको घरमा गएर आउन नमान्दा मान्दै बाध्यतावश पारेर उसलाई विभिन्न किसिमका डर धाक दिएर अथवा के भनेदेखि भयत्रासमा पारेर काठमाडौँ ल्याएर मेरिट होटलमा के भने बन्दीको रूपमा राखियो भन्ने कुरा के भनेदेखि अहिले के भनेदेखि डाक्टर के भने सुरेन्द्र यादवले आफूले विभिन्न के भनेदेखि मिडियाहरूमा के भने बोलिरहेको स्थिति छ। र आज मैले के सुने भने अब यो त के हो भने अपहरण र बन्धक मुद्दा हो, यो त कानुनले गर्न पाइँदैन, यस्तो गर्यो भने त कानुनी कारबाहीको के भने विषय बन्छ। यसमा फेरि कानुनी कारबाही यस्तो हुन्छ कि बन्धक पनि बनाएको, यता अपहरण पनि गरेको छ, बन्धक पनि बनाएको छ भने त्यसको त के हुन्छ भने 10 देखि 15 वर्षसम्म कैद हुन्छ। फेरि के भने त्यसमा सङ्गठित रूपमा के भने त्यो अपराध गरेको छ भने 2 वर्ष के भनेदेखि थप सजाय पनि हुन्छ। हुँदाखेरि त के भने 17 वर्ष कैद हुने एकदम गम्भीर प्रकृतिको मुद्दा। अनि के भनेदेखि जरिमाना भनेको कति हुन्छ भने 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म जरिमाना, यति गम्भीर प्रकृतिको मुद्दा। तर आज के भने उजुरी लिएर जाँदाखेरि प्रहरीले उजुरी के भनेदेखि लिन इन्कार गरो भन्ने कुरा अहिले के भने आएको छ। वास्तवमा यसले त के देखायो भने उजुरी दिएपछि मुद्दा चलाउने कि नचलाउने अनुसन्धान गर्नुपर्ने कर्तव्य प्रहरीको हो, तर उजुरी नै म दर्ता गर्दिनँ भन्ने कुरा चाहिँ त्यो अलिकति मिल्दो कुरा भएन, होइन। अब यसपछि अब के हुन्छ त भन्ने किसिममा के भने अब यदि के भने प्रहरीले यो उजुरी दर्ता गर्न नमान्नुको कारण त माथिल्लो शक्ति नै राजनीतिक शक्तिकै दबाबमै दिन मानेन, लिन मानेन भन्नु मान्नुपर्छ, होइन। भएको हुनाले अब यसपछिको उपचार चाहिँ के हुन्छ भने यदि प्रहरीले उजुरी लिन जाहेरी दरखास्त लिन मान्यो भने त्यसपछि सरकारी वकिलको कार्यालयमा के भने निवेदन दिनुपर्छ। सरकारी वकिलकोमा पनि लिन मानेन भने त्यसपछि सिडिओ कार्यालयमा जानुपर्छ। सिडिओ कार्यालयमा पनि लिन मानेन भने त्यसपछि के हुन्छ भने अदालतमा जानुपर्छ। तर यो अलिक गम्भीर प्रकृतिको अपराध हो। अहिले चाहिँ तत्काल सरकारले, मलाई लाग्छ सरकारले आफ्ना मान्छेहरूलाई यो अपहरण र बन्धकाण्डबाट नफसुन् भनेर यो जाहेरी दरखास्तै के भने दर्ता नगर्न इन्कार गरेको के हुनसक्छ। तर यो मुद्दा कहिले मर्ने कुरा होइन। यो त कस्तो हुन्छ भने भए गरेका मितिले 6 महिनासम्म म्याद हुन्छ, यो त निरन्तर सधैँभरि रहिराख्ने मुद्दा हो। यो चाहिँ अहिले के भने यो घटनामा जो जो संलग्न भएका छन् नि, संलग्न भएका मान्छेहरूको लागि यो मुद्दा के भने घाँडो नै बनेको छ। कुनै न कुनै दिन उनीहरू के भने कानुनको दायरामा हाल्नु। तपाईँ देखिहाल्नुभयो नि रौतहटको के भने आलम, उसले त्यो त्यहाँ के भनेदेखि बम पड्काएर मान्छे मार्यो, कति वर्षपछि ऊ के भने कानुनको दायरामा आयो त। आखिर त के भने आउँदो रहेछ, किन कानुनको हात त लामो हुन्छ, एकपल्टलाई केही समयलाई छल्न सकिएला, तर अपराध गरेको छ भने कुनै न कुनै दिन त कानुनको के भनेदेखि जालोमा, नेटमा आउनुपर्ने अवस्था हुन्छ।
जस्तो एकातिर उजुरी लिन नमानेको कुरा सँगसँगै अर्कोतिर फेसबुकमा केही कुराहरू लेखेकै भरमा जस्तो भीम उपाध्यायलाई चाहिँ अहिले हिरासतमा लिएको छ, त्यो कानुन त सबैलाई बराबर हुनुपर्ने होला जस्तो लाग्छ, के छ यसको?
अब यो भीम उपाध्याय भनेको के हो भने पूर्व सचिव हो। निजामती सेवाको सचिव पद भनेको सबभन्दा माथिल्लो पद हो। उसले के भने जीवनभर त्यहाँ के भने दीर्घ सेवा गरेर ऊ के भने निवृत्त भएका, रिटायर भएका के भने व्यक्तिहरू हुन्। त्यस्तो व्यक्तिको चाहिँ लाई पक्राउ गर्दा, कारवाही गर्दा धेरै विचार गरेर के भने गर्नुपर्ने होइन भने एउटा पूर्व सचिव जस्तो मान्छेको जीवन त सुरक्षित छैन भने साधारण नागरिकको के होला भन्ने कुरा आयो नि त। अब उनले कुरा के हो भने केही समय यता उनले के गरेका थिए भने सरकारले गरेका भ्रष्टाचार भयो, अनि कर्मचारीले गरेका भ्रष्टाचार भयो, अनियमितता हो, उनले के भने सामाजिक सञ्जालमा लेखेर विरोध गर्ने गरेका थिए। त्यसले गर्दाखेरि कैयौँ तपाईँलाई भन्नुहुन्छ यो कहाँ भन्नुहुन्छ भने वाइट बडी काण्ड भन्नुहुन्छ कि यो भनेदेखि यति होल्डिङ्सको काण्ड भन्नुहुन्छ कि गोकुल बासुकोटा अन्तर्गतका मन्त्रालयका खरबौँ खरबौँका भ्रष्टाचार काण्ड भन्नु कि उनले सामाजिक सञ्जालमा फेसबुकमा लेखेर के भने जनताले के भने त्यसको थाहा जानकारी पाएको स्थिति त्यस्तो काम गरिरहेका थिए। अब यसलाई लाग्छ अहिले सरकारले चाहिँ के भने उही कबाबमा हड्डी भने जस्तो आफूले यत्रो भ्रष्टाचार गरिरहेको कुरालाई आम जनतालाई जानकारी दिनको लागि यो मान्छेले धेरै भूमिका निभायो, त्यसलाई केही दिन यसलाई के भने थुनेर राखिदिने हो भने त के भने अरूले पनि बोल्ने हिम्मत गर्लान् भने जनताको मुख थुन्नको लागि अथवा जनतालाई के भने भएर त्रास देखाएर नबोल्नु भन्नको लागि यो के भनेदेखि पूर्व सचिव भीम उपाध्यायलाई पक्राउ गरेको हो। अब त्यो पक्राउ गरेको त के छ भने फेसबुकमा के भने लेखेको भनेर साइबर ल लगाएर के भने एउटा मान्छेले बोल्नै पाउँदैन त। एउटा नागरिकको त के भने उसको कर्तव्य अधिकारै हो कि यदि सरकारले गल्ती कुरा गरेको छ भने उसको आलोचना गरेको त नागरिकको के भने अधिकारै हो। अब कहाँको त्यो कानुन लाग्छ? त्यस कारण यो खालि के भने जनतालाई एउटा हेरेसमेन्ट गर्ने कुरा गरो। यसले पनि के देखायो भने सरकारको जुन चरित्र हो त्यो पनि अलोकतान्त्रिक चरित्र छ भन्ने कुरो यसले देखिन्छ। यसले गर्दाखेरि के हुन्छ भने अरू सरकारको के भने इमेजहरू बिगार्छ, राम्रो चाहिँ गर्दैन।
कतिपयले भनिरहेका छन् जस्तो चामल बाँड्नु एकातिर, अर्कोतिर राज्य हल्लिनु, र अहिलेको समयमा आएर तत्काल तपाईँको ललितपुर सिडिओलाई सरुवा गरिनु, ज्ञानेन्द्र शाहीले त्यस्तो के गरे भन्ने प्रश्न नै उठिरहेको छ।
अब यस्तो हुनसक्छ, अब अहिले के भने ज्ञानेन्द्र शाहीलाई सिडिओले गलत काम गरेको कारणले ज्ञानेन्द्र शाहीले गलत काम गरे, सिडिओले गलत काम गरेको अथवा ज्ञानेन्द्र शाहीलाई थुनेको कारणले सिडिओलाई सल्लाह गरेको भए त ज्ञानेन्द्र शाहीलाई छोडिदिन्थे होला। ज्ञानेन्द्र अहिलेसम्म थुनेको छन् नि त, थुनेका छन्। अब सिडिओलाई अब सरुवा गरेको कारण के हो भने के हुन्छ, अन्य कारण हुनसक्छ। अन्य कुरो के भने त्यही ज्ञानेन्द्र शाहीलाई थुनेको कारणले हो भने त ज्ञानेन्द्र शाहीलाई छोडिदिनु पर्ने नि त। त्यो भएको हुनाले अन्य कारणहरूले के भने सिडिओलाई के भने सरुवा गरेको हुनसक्छ।
यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
मेरो नि धन्यवाद।